Hello guys, good morning. तपाईहरुलाई आजको फेरि पनि न्यू भ्लगमा स्वागत छ गाइज। फेरि बिहान समय म यो सानो फार्ममा आएको छु दाना पानी हाल्नलाई कुखुराहरूलाई। अनि यिनीहरूको अवस्था कस्तो छ चेक पनि गर्नु पर्यो होइन, त्यही भएर यहाँ हेर्न आएको छु म चाहिँ यिनीहरूलाई। अनि म हाम्रो परेवा देखाउँदैछु होइन। यिनीहरू चाहिँ बेबी हो, वैशाखको लगभग 4-5 गतेतिर निक्लेको बेबी अब एडल्ट भइसकेको छ। हुन त यिनीहरूले अन्डा कहिले दिन्छ थाहा छैन। अनि यिनीहरूको माउले फेरि अर्को लटको बेबी निकालिसकेको छ। दुईवटा बेबी छ होइन। परेवा चाहिँ एकदम छिटो हुर्काउँदो रहेछ अनि बढ्दो रहेछ। अनि व्यावसायिक रूपमा गऱ्यो भने चाहिँ यो चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्यो मलाई। महिनै पछि यिनीहरू वैशाखमा त यिनीहरू निक्लेको, अब यो चाहिँ जेठमा फेरि अर्को लट, जेठ अस्ति कति गते 16 गते शनिबारको दिन निक्लेको। यति छिटो छिटो हुर्काउँदो रहेछ परेवाहरूले होइन। यसको बाउ चाहिँ यहाँ मक्ख परेर बसिराखेको छ गाइज। जे होस् परेवा चाहिँ एकदम छिटो छिटो हुर्काउँदो रहेछ, राम्रो पनि हुँदो रहेछ क्या। यिनीहरूलाई चाहिँ यहाँ छुट्याएर राख्दैछु मैले। अब यिनीहरूको कहिले अन्डा पार्छ थाहा छैन। होइन, हुर्किराखेको छ मजाले जे होस्। यस्तै गरिकन हाम्रो हाँस चाहिँ यहाँनिर छ होइन। हाँसको एउटा बेबी चाहिँ के भयो अनि अस्ति चाहिँ मऱ्यो, सरी हिजो एउटा हाँस मऱ्यो, घाँटी पनि उठाउन नसक्ने भएर बस्यो त्यो बच्चा। अनि चाहिँ मजाले हुर्किराखेको छ। यिनीहरू चाहिँ 9 गते निक्लेको हो। यस्तो मजाले हाँसहरू चाहिँ एकदम छिटो हुर्किन्छ। व्यावसायिक रूपमा हाँसको खेती पालन गऱ्यो भने चाहिँ सायद राम्रै हुन्छ होला जस्तो लागिरहेको छ मलाई। अब हामी त्यति धेरै उ गर्न त सकिँदैन, यस घरमा खानालाई अनि अलिअलि रहरले पालेको हाँस हो। यिनीहरू पनि मजाले हुर्किराखेको छ। यस्तै गरिकन अर्को माउले निकालेको हाँस पनि म देखाउँछु। माउको बेबी हाँसहरू चाहिँ यिनीहरू नै हो, यत्रो ठुलो भइसक्यो। यिनीहरू कहिले निक्लेको भनेर मलाई ठ्याक्कै यिनीहरूको डेट त थाहा छैन, तर यसको माउले चाहिँ आज खोरमा देखेको थिएँ, एउटा अन्डा पारेको रहेछ। छिटै हुर्किन्छ जे होस्। ए हाम्रो कुखुरा त उतापट्टि गएछ कि हो, माउ चल्ला यतापट्टि कराइराखेको। ऊ चल्ला लिएर गएछ उतापट्टि माउ। यहाँ दुईवटा चल्ला फेरि कराइराखेको छ, त्यसलाई लिएर आउनुपर्छ यतातिर, कताबाट गयो। हाँसहरूलाई चाहिँ मजा हिलो भयो भने जति पनि हुन्छ। दिनमा एकचोटि खाना हालिदिने, हिलो खेल्दै खाँदै मजाले हुर्किन्छ। हाम्रो कुखुरा त्यस्तो मजाले झुक्यो भाले। अब यिनीहरू चाहिँ लगभग अब बेच्नलाई रेडी भइसकेको छ। अब 4 महिना पुगे होइन, मैले चाहिँ यिनीहरूलाई लगभग 4 4.5 महिना भएपछि बल्ल बेच्ने भनेर प्लान गरेको छु। हुन त यिनीहरूले दाना थुप्रो खाइसक्यो, दाना त अब के खुलाउनु होइन, गहुँहरू खुलाएको छु। भालेहरूलाई चाहिँ अब बिस्तारै बिस्तारै निकाल्ने। यिनीहरूलाई चाहिँ मैले छोडिदिने बानी गरेको भएर एकदम निक्लिनलाई हतार गरेर निक्लिन खोज्छ। अब यहाँ हेर्ने मान्छे चाहिँ हुन्न, म काममा गएपछि ठुन्नलाई गाह्रो हुन्छ, मम्मीहरूले सक्नुहुन्न, त्यही भएर यिनीहरूलाई म खासै छोड्दिनँ। ढोका खोल्ने बित्तिकै निक्लन खोज्छ कि यिनीहरू। ढोका खोलेर देखाउँछु भनेर गरेको। हे जा उठ उठ जा। अब यिनीहरूको पानी फेरिदिन छ। भालेहरू चाहिँ एकदम राम्रो देख्छ, बास्ने पनि लड्ने लडेको लडे गर्छ होइन। कुखुरा चाहिँ यही हो गाइस। अनि त्यसपछि चाहिँ हाम्रो यो हाँसको खोरमाथि राखेको कुखुरा चाहिँ अलि अलि साना छन्, तिनीहरूसँगैको हो, तर यिनीहरूलाई चाहिँ तिनीहरूसँग खान दिँदैन होला भनेर मैले यिनीहरूलाई छुट्याएर राखेको हो कि। यो गहुँ दिएको यस्तो छिटाएको छ, साह्रै बैगुनी छ यसरी। अब दिनभरि खाने यही गहुँ हो, यहीँ खेल्ने खाने हो यिनीहरूको काम, बढ्दैन यार। अनि यसको चल्लाहरू चाहिँ यो 5वटा चल्ला छ होइन। ए एउटा त उहाँ गएछ, अब निक्ली कसरी निक्लिन्छस्, भित्र गएछ गाइस। अनि यसो हो, योसँग लटको 5वटा छ होइन, 4वटा चाहिँ अलिक एक्टिभ छ, घुमिरहेको छ, हिँड्छ। तर यहाँनिर यो सेतो चाहिँ यो कालो चाहिँ के भयो खै, बिचरालाई चोट लागे जस्तो छ।
खासै हिँड्दा पनि हिँड्दैन, टपक्कै बस्छ, हिँड्दा पनि लडखडाएर हिँड्छ। यस्तो छ, के भयो यसलाई मैले समाएर हेरिसकेँ, चोटै देख्दैन यसमा, के भएको छ थाहा पनि छैन यसलाई। यसलाई फाइटरको फिमेललाई सानो भालेसँग राखिदिएको छु। यो चाहिँ यसको बच्चा छ नि त, अहिले छोडे छैन, दुईवटा बच्चा छ, त्यही भएर बाहिर निक्लिनु खोज्छ, बच्चासँग खेल्नु खोज्छ। म चाहिँ छोड्दै छैन क्या यसलाई। अनि आज चाहिँ यो ठुलो भालेलाई चाहिँ सिङ्गल राखिदिएको छु, सिङ्गलै बसेछ। यो चाहिँ 3 किलोको छ है, यसको वेट 3 किलो 22 ग्राम थियो। मैले यसको खुट्टाको रौँहरू काटिदिएको थियो, यस्तो देखिन्छ अहिले चाहिँ यो। अब छोडिदिन मन त थियो, दुईवटा लड्छ फेरि भालेहरू, अब यसलाई हेरिबस्न पनि पाउँदैन, पोथी उडेर एकतिर एकतिर जान्छ, माथि माथि निक्लिन्छ। यसको बच्चालाई चाहिँ मैले यहाँ यो सोनालीहरूसँग राखिदिएको छु। यो दुईवटा बच्चा यहीँ बस्छ होइन, दिउँसो पनि। बाहिर घुम्यो भने अरूले टोकिदिन्छ त्यो माउहरूले, त्यही भएर यिनीहरूलाई मैले यहाँ थुनिदिन्छु। अनि अर्को तिनवटा सोनाली चाहिँ यहीँ छ, यिनीहरू चाहिँ अलिक कमजोर कमजोर अवस्थाको छ क्या, त्यही भएर तिनवटालाई मैले यहीँ राखिदिएको छु। ओइ जुली, हाम्रो जुली म्याडम यहीँ बसेछिन्। यसको राति चाहिँ खोलिदिन्छ मलाई, राति यहीँ घुमफिर गर्छ, दिनमा छोडिदियो भने त फेरि हाँस कुखुरा त यसले त सफा पारिदिन्छ, त्यही भएर गाइस यसलाई चाहिँ छोड्दैनौँ। आजको मेरो भ्लग फोटो होइन, अपडेट, मेरो फार्मको अपडेट गाइस। अब चाहिँ बर्खा लाग्नु लाग्यो भएर पुरै हरियाली हुन्छ जताततै, पछाडि पुरै झारहरू घाँसहरू आउँछ, यता पछाडि भरिन्छ, ए घाँस भरिन रहेछ। अब फेरि कुखुरालाई काट्दै दिन पाइन्छ। यही थियो गाइस, मेरो भिडियोलाई लाइक गरिदिनु होला है, सपोर्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। कहिले 1000 पुग्ने थाहा पनि छैन। भिडियो बनाउन पनि खासै जाँगर लाग्दैन, अल्छी लाग्छ, जान्दैन पनि पहिलो कुरा त होइन। जस्तो छ मैले तपाईँलाई अपडेट दिनको लागि मात्रै मेरो सानो फार्मलाई, मेरो सकमा राखेको कुखुराहरूलाई चाहिँ देखाउनलाई बनाएको च्यानल हो। Thank you so much हेरिदिनु भएको लागि। Bye bye.